नमस्ते, म दिनेश। अहिले लगभग नेपालका राजनीतिक दलहरू, कुनै दलहरू फागुनमा यो अहिलेको अन्तरिम सरकारले चुनाव गराउने जुन भनिरहेछ, मिति नै तोकिरहेछ, त्यो हिसाबले त्यसमा प्रिपेयर भइरहेको अवस्था छ भने कुनै दलहरू आफ्नो एउटा त्यतिखेर आफ्नो वर्चस्व कुन खालको अवस्थामा आउँछ भन्ने हिसाबमा त्यसको लेखाजोखा गर्दैछन्। यदि त्यो समय लगभग आफूलाई कम्फर्टेबल हुने खालको भयो भने चुनावमा जान्छन् दलहरू। यदि आफूले भने बमोजिम भएन अथवा आफ्नो वर्चस्व कतै सकिन्छ कि भन्ने खालको अवस्थामा जाने जस्तो देखे भने यिनीहरूले चुनाव बिथोल्छन्। यो क्लियर कुरा छ। विशेष गरी मैले यो नेपालका प्रमुख तीनवटा दलहरूको कुरा गरेँ, जसमा नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले र अहिलेको नेकपा। अब यी तिनटामा यिनीहरूले आफ्नो अस्तित्व लगभग सुनिश्चित हुने खालको अवस्था देखेको अवस्थामा यिनीहरू चुनावलाई सहयोग गरेर यिनीहरू अगाडि बढ्छन्। जसले यसो हिसाब किताब गर्दाखेरि फेरि पनि आफू लगभग लगभग सकिन्छ कि अस्तित्व समाप्त हुन्छ कि भन्ने जस्तो अवस्था देख्यो भने कसरी हुन्छ चुनाव भाँड्ने र त्यहाँ अलिकति अशान्ति फैलाउने खालका गतिविधिहरू यिनीहरूले गर्न सक्छन्। अब यो अवस्थामा अब नेपाली जनताहरूको भूमिका के त भन्दा लगभग तपाईँ हामीले एउटा कुरा के क्लियर गर्नु जरुरी छ भने ल चुनाव होस्, पहिलो कुरो त चुनाव हुनु जरुरी पनि छ, किनभने एउटा जनादेश पनि हो। चुनाव हुनु भनेको त एउटा जनताको अभिमत जानु हो। त्यसले गर्दा जुन दललाई जाला अभिमत सबैभन्दा बढी उसैले राज्य सञ्चालन गर्ने कुराहरू त क्लियर कुरा हो। तर यद्यपि यिनीहरू आफ्नो अस्तित्व जोगाउनको निम्ति कसरी हुन्छ, लगभग आफूले भने अनुसारको हुने र आफू सुनिश्चितता आफ्नो हुने खालको अवस्था देख्यो भने यिनीहरूले ठिक छ भन्ने खालको अवस्था, अथवा त्यो खालको अवस्था देखेन भने बाहिर ठिक छ भने जस्तो गर्ने र भित्रभित्र उद्दण्ड मचाएर चुनावलाई चाहिँ नि भाँड्ने खालको अवस्थामा जान सक्छन्। यो कुरो क्लियर छ। खैर जे होस्, यदि चुनाव भयो भने चुनावमा भोट त जनताले हाल्ने हो, होइन? अब भोट दिएर नै त्यसपछि काउन्टिङ भइसकेपछि भोटको आधारमा नै सरकार गठन हुने हो। फेरि पनि अब अन्तरिम सरकार त केही समयको लागि बनेको छ, त्यसपछि चाहिँ भोलि रोज जुन राजनीतिक दल आउँछ अब त्यसैले चाहिँ नि देश चलाउने हो। त्यसले गर्दा मैले फेरि पनि अपिल गरेँ, मैले मेरो भिडियोमा धेरै पटक अपिल गर्ने गर्छु, मैले पार्टीगत रूपमा तपाईँहरूले भोट यो पार्टीमा हाल्नुहोस्, यो पार्टीमा हाल्नुहोस् मैले कहिल्यै भनेको छैन, होइन? कुनै राजनीतिक रूपमा मलाई भनौँ न एउटा चाहिँ नि एन्टीको रूपमा हेर्ने अथवा यो फलानु पार्टीमा आबद्ध भएको मान्छे हो, यो फलानु विचारधारको मान्छे हो भनेर त्यो तरिकाले मलाई एनालाइसिस गर्ने मान्छेहरूसँग त मलाई भन्नु केही छैन। तर यद्यपि मैले कहिल्यै पनि पार्टीगत रूपमा यो र त्यो भनेर किटान गर्नुभन्दा पनि मैले व्यक्तिगत रूपमा तपाईँ हामीले जुन स्थानीय स्तरबाटै हामीले पठाउँछौँ, हाम्रा क्षेत्रबाट जुन चाहिँ त हामीले चाहिँ मत दिन्छौँ, त्यो दिने क्रममा को कुनै न कुनै त एउटा पार्टीमा त आबद्ध होला, कोही कोही चाहिँ नि एउटा स्वतन्त्र तरिकाले उठेको हुन स्वतन्त्र भने त पार्टीमै आबद्ध भएर उठ्ने हो। तर एउटा व्यक्तिगत रूपमा पार्टीबाटै आबद्ध भएको किन नहोस्, तर उसको हरेक आचरणहरू ऊ भनौँ न कतिको यो अहिले समय अनुकूल चाहिँ ट्यालेन्ट छ भन्ने कुरालाई चाहिँ तपाईँ हामीले असाध्यै ख्याल गर्नुपर्ने जरुरी चाहिँ हुन्छ। फेरि पनि हिजोका दिन जस्तो अब नेतालाई चाहिँ सरापिराख्ने, सधैँ नेताले गरेन भनेर सराप्ने, ए प्रचण्डले गरेन, माधव नेपालले गरेन, ओलीले गरेन, शेरबहादुरले गरेन भने यस्ता कुराकानी गर्ने र यिनीलाई सराप्ने हामीले सधैँ। तर हामीले चाहिँ आफूले चाहिँ चुज गर्नुपर्ने मान्छेहरू चाहिँ नि फेरि यस्तै यस्तै खालका चाहिँ नि भोलि गएर चाहिँ नि सराप्ने र चिच्याउने, अनि चाहिँ नि सुरुमा छनौट गर्दाखेरि फेरि मेरो पार्टी र मेरो यो भनेर यही तरिकाले जाने हो भनेदेखि त फेरि यसको अर्थ रहँदैन। त्यसले गर्दा कताकति यो माहौल बिग्रिनुमा कताकति दोषी हामी पनि छौँ है। यसमा चाहिँ हामी क्लियर हुनु जरुरी छ। हेर्नुहोस्, मेरो जोड नै यहाँनिर हो। अब पनि हामी सच्चिएनौँ, हामी मत दिने भोटरहरू हामी सच्चिएनौँ भनेदेखि मुलुक सच्चिन्न। यो क्लियर छ यो कुरा। त्यसले गर्दा कृपया मैले हिजोदेखि नै भन्दै आएको कुरा यति हो कि राम्रो मान्छे हाम्रो मान्छे होइन, हाम्रो मान्छे भन्नाले आज सकिएको मुलुक। त्यसले गर्दा राम्रो मान्छे को छ, गर्न सक्ने खालको मान्छे को छ, त्यसलाई मत दिनुपर्छ हामीले, होइन? पार्टी सार्टी छोड्नुहोस्, भन्न मिल्दैन भने तपाईँहरूलाई चाहिँ नि कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो तर भित्रभित्र चाहिँ नि जलेको छ, मन जलेको छ, यद्यपि चाहिँ नि अब त्यहाँ विद्रोह गर्दा पनि अलिकति गाह्रो हुने, तर परिवेश राम्रो नदेख्ने खालको अवस्था छ भने पनि चुप लाग्नुहोस्, केही भएन। किनभने त्यहाँ गोप्य मत दिने भने त तपाईँले हो नि त, तपाईँको अधिकारको कुरो हो नि त। त्यहाँ त कसलाई हाल्ने के हाल्ने भन्ने कुरो त तपाईँभन्दा बाहेक त अरूलाई कसैलाई चाहिँ सरकार विस्तारै कसैलाई थाहा हुने कुरै होइन। त्यसले गर्दा कृपया जो हो जहाँ छौँ हामी, जेमा छौँ होइन, त्यो आफ्नो ठाउँमा होला, तर प्रतिनिधि उठ्ने कुरा क्रममा त्यो बेलामा हामीले यो यस्तोले यो गर्नेवालो छैन, यो यस्ता यस्तालाई हामीले अहिलेको जमाना अनुसार चुज गऱ्यौँ भने वास्तवमा यस्ताबाट समाज परिवर्तन हुनेवाला छैन भन्ने कुराकानी डिक्लियर हुन्छ भने त्यसलाई भोट मेरो पार्टीको हो भनेर हाल्छौँ भने वास्तवमा नेपाल आमाले सराप्छ हामीलाई। यो कुरो बुझ्नु जरुरी छ, होइन? हामी भोटरहरू पनि त्यति नबुझ्ने, मतलब नगर्ने, जेसुकै गरौँ भन्ने खालको सोच राखेर पनि आज मुलुक यो खालको अवस्थामा आएको छ। यो क्लियर कुरा हो। मैले यति समय खर्च गर्नुको कारणै यही हो कि तपाईँ हामी अब पनि सचेत नहुने हो भने अर्थ के? म फेरि पनि दोहोऱ्याएर भन्छु, म आबद्ध भएको नेपाली कम्युनिस्ट पार्टी, म माओवादी केन्द्रमा थिएँ, नेपाली कम्युनिस्ट पार्टी भएको छ अहिले 10-12वटा पार्टी मिलेर। खैर मेरो पार्टीले पनि तपाईँ हामीले सोचे अनुरूपको मान्छेलाई चाहिँ नि उठाएको छैन र फेरि पनि हालिमुहालीको तरिकामा फेरि पनि समाजमा उद्दण्ड मचाउने खालको, आफ्नै घैँटो भर्ने खालको, आफ्ना र आफन्तैलाई मात्रै सोच्ने खालको मान्छे, त्यस्तो खालको मान्छेलाई चाहिँ नि उठायो र त्यस्तालाई भोट हाल्ने खालको बाध्यता परिवेश बन्यो भने भोट हाल्नुपर्ने जरुरत छैन, जरुरत छैन, कुनै जरुरत छैन। यिनको हामीले खाएको केही पनि छैन। समाज परिवर्तन गर्ने क्रममा जसले समाज परिवर्तन गर्न सक्छ, जसले एउटा क्षेत्रमा बस्ने जनताहरूको लागि उनीहरूको दुःख पीडा, उनीहरूको समस्यामा जसले काम दिन सक्छ, जसले सघाउन सक्छ, होइन, जसले त्यस अनुसार एउटा चाहिँ नि त्यसको बारेमा चाहिँ नि एउटा चाहिँ नि भनौँ न एउटा प्रतिनिधित्व गर्न सक्छ, त्यस्ता खालका मान्छेलाई हामीले हाल्ने। आज हाम्रा र हाम्रो पार्टीको भन्ने क्रममा आज मुलुक सकिएको छ। कृपया अब पनि नेपाली जनताहरूले तपाईँ हामीले आज यत्रो राजनीतिक परिवेश बुझेर, होइन, यतिका वर्षसम्म झेलेर अब पनि आएर फेरि पनि हामी मूर्ख बनेर हाम्रो पार्टी यो, हाम्रो पार्टी त्यो भनेर भनिरहेर चाहिँ फेरि तिनीका पछि लागेर हामीले यो खालको गतिविधि गऱ्यौँ भने यो अत्यन्तै हामीले हाम्रा भोलिका सन्तति, हाम्रा बच्चा बच्चीहरूको भविष्य अन्धकार पार्नुभन्दा अरू केही पनि हुँदैन। त्यस कारणले गर्दा कृपया अब उठाउनु त उठाउलान्, यिनले त उठाउँछन्, उठाउने क्रममा यो। र दोस्रो कुरा, प्रतिनिधिहरू उठाइसके भने यिनका मासु भात, यिनले दिएका पैसा, यिनले दिएका चामल र यिनले भोटका लागि लगानी गरेको पैसो, जुन यो अहिलेसम्मको सिस्टम त यही छ, पैसो खर्च गरेर चाहिँ नि जनतालाई बेकुफ बनाउने, भोटका बेलामा, चुनावको बेलामा चाहिँ पैसो बाँड्ने र भोट लिएर चाहिँ नेपाल चाहिँ सिद्ध्याउने क्रम जुन थियो, अब यसमा हामी बिक्ने होइन। दिएको र खुवाएको चाहिँ टन्न खाइदिने लिइदिने हो, तर आफ्नो मेसो चाहिँ आफ्नो तरिकाले गर्ने हो। यसमा क्लियर हुनुहोला, हेर्नुहोस्, नत्र सही मान्छे, म जतिको मान्छे जनप्रतिनिधि भएर उठ्ने हो भने म एक रुपियाँ पनि खर्च गर्दिनँ, म एक रुपियाँ खर्च गर्दिनँ। म किन खर्च गर्ने? म समाज परिवर्तन गर्नको लागि मैले चाहिँ नि काम गर्दैछु भने मैले खर्च गर्नुपर्ने जरुरत के? मलाई जनताले चिन्ने हो भने त हालिदिन्छ नि भोट, होइन? भोलि एक रुपियाँ खर्च गरिनँ भने मलाई उस्काउनु पर्ने जरुरत पनि हुँदैन केही पनि। त्यसले गर्दा कृपया हामीले मान्छे चिन्नु जरुरी छ। यो चाहिँ अब आउने चुनाव जहिले होस्, यसमा हामीले मान्छे चिन्नुपर्छ। हस्, मेरो भनाइ यही हो।